हामी एकदमै धेरै आभारी छौँ दाइप्रति। दाइ आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म त उही त नि अफिस गयो अनि गीत गायो, गीत पनि गाउनै पऱ्यो, अफिस पनि जानै पऱ्यो, अनि आफै डाइरेक्सन पनि गर्छु यसो मिलाएर अलिअलि जानेसम्मको। आफ्नै कम्पनी पनि छ, म्युजिक कम्पनी मेनुका डिजिटल।
हजुर,
अब कम्पनी बचाइरहनु नि पऱ्यो, आफ्नो नाम बचाइरहनु नि पऱ्यो। फेरि कतिले माग गर्नुहुन्छ खोइ त फलानु आजभोलि त अझ टिकटकबाट खोइ त दाइ कहाँ जानुभयो भन्ने आउँछ। अनि यसो दाल भात खानलाई अफिस जाहेरी पनि गर्नै पऱ्यो, त्यसै गरी चलिरहेछ।
पऱ्यो दाइ। म गीतहरूका प्रसङ्गमा अलिक पछि आउँछु दाइ, होइन?
हुन्छ,
सुरुमा गाउँतिरका कुरा गर्छु है त दाइ, होइन?
ठिक छ।
सुरुमा बाल्यकाल कसरी बित्यो दाइको?
म त सिन्धुपाल्चोक हेलम्बु अहिले यो एकदमै बाढी गयो नि, बाढीले खेदेको ठाउँमा ठ्याक्कै त्यही ठाउँमा जन्मेको मान्छे हुँ होइन।
हजुर हजुर
हाम्रो चाहिँ घर त्यो खोलाभन्दा माथि हुनाले जान चाहिँ केही पनि खेर गएन।
हजुर
बाल्यकाल त अब दुःख दुःखमै थियो, त्यति धेरै सम्पन्न परिवारको पनि होइन हामी, मध्यम अब खाना नपाउने पनि होइन, पेटभरि खाना पाउने पनि होइन, त्यस्तो थियौँ हामी। स्कुल पनि एक दिन बिराएर गइन्थ्यो कि घरमा काम गर्ने मान्छे नभएर स्कुल त्यति पढ्न एक्टिभ पनि होइन कि। अब त्यो मैले अब स्कुलमा जति पल्टायो किताब कापी, अनि फेरि भोलिपल्ट जाँदा फेरि बोकेर जाने हो, होमवर्क गर्ने के हो मलाई केही थाहा भएन, किन त्यो कामै काम मात्रै गर्ने कि।
हजुर।
अनि त्यस्तो अब गीत गाउने, यो मैले गीत गाउँछु भन्ने त यो काठमाडौँ आएपछि भएको कुरो हो। यो गाउँमा अहिले के भन्नुहुन्छ भने यो काहीँ लक्षणै थिएन तेरो, कसरी यस्तो भइस् भन्नुहुन्छ।
कल्पनामै थिएन पहिला।
मेरो मनबाट त आउँथ्यो आउनु त, जस्तै कतै गाउँतिर कसैको बिहे भएर गइयो भने पनि भनौँ न एक किसिमको सक्रिय नभएको, एक्टिभ नभएको मान्छेलाई एकदमै लाज हुन्छ फेरि।
हजुर हजुर।
अनि मलाई यसो सबैको अगाडि गएर टुक्का निकाल्न लाज हुन्थ्यो। मैले कसैलाई भनेँ भने फलानु भन्दैन भनेर मैले त्यो टुक्का उसलाई भनिदिएर अर्कोले भन्थ्यो जस्तै।
न बिग्रिन्छ कि न अरूले के पो भन्ने हो भन्ने टाइपको।
अनि बाजागाजामा नाच्न मन लाग्थ्यो, अनि जता गाउँतिर त रुखै रुख हुन्छ, जता ओझेल परेको त्यहाँ गएर चाहिँ यसो नाचे जस्तो गर्थेँ।
हजुर
भनौँ न यो मैले गीत सङ्गीतमा लाग्ने त यहाँ आएपछि यो भनौँ अर्को संसार पाएको जस्तै भएको।
हजुर।
बाल्यकाल दुःख दुःख भनौँ न, त्यति सुख दुःख मिश्रण त्यसरी बित्यो
कुनै कुनै म्याक्सिममहरूको कस्तो हुन्छ भने दाइ, कलाकार बन्ने भनेको बच्चैदेखि स्कुलतिर गाउने होइन, सरस्वती पूजा हुन्छ, बाल दिवस हुन्छ, त्यस्तोमा गीत गाउँदा गाउँदै अनि त्यस पछाडि बिस्तारै गीतहरूको जर्नी सुरु हुन्छ।
हो। जस्तै मैले 9 कक्षा पढ्दाखेरि एउटा नैतिकता शीर्षकमा कविता लेख भन्नुभएको थियो, नेपाली पढाउने गौरी सर हुनुहुन्थ्यो, त्यो मैले लेखेको थिएँ, त्यो चित्त बुझाउनु भएको थियो।
हजुर हजुर हजुर
त्यहाँबाट एउटा राष्ट्रिय गीत लेख भन्नुभएको थियो हेड सरले, त्यो लेखेको थिएँ होइन, त्यो चाहिँ रुचाउनु भएको थियो। अनि फेरि अनि साथीहरूले भनौँ न त्यो मेरो मलाई देख्दैखेरि त्यो कसैले नपत्याउने कि म त्यस्तो हुन त अहिले नै म के बनेर हिँड्छु र होइन। अनिखेरि यसले कहाँबाट अनि म प्रत्येक दिन त्यस्तो भएपछि मलाई अलिकति हौसला बढ्यो। के के विषयमा मैले लेखिरहेको हुन्थेँ, कहिले यो माले एमाले त्यति बेला फुटेको थियो त्यो लेखेको हुन्थेँ कहिले।
हजुर।
अनि साथीहरूले चाहिँ कहाँबाट यसले सबै लेखेर लिएर आउँदो रहेछ भन्थे, म होइन भन्थेँ। अनि फेरि उनीहरूले विषयवस्तु दिन थाल्यो, यो विषयमा भोलि लेखेर आइज भन्थे, म लेखेर लान्थेँ। जस्तो गुनगुनाउनु त गुनगुनाउन्न थिएँ मैले, लेख्न चाहिँ जोस् 9 कक्षा पढ्ने बेला थिएँ, त्यो सरहरूले यस्तरी लेख भन्नुभयो लेखेँ र त्यो साथीहरूले च्यालेन्ज गरेर अहिले चाहिँ लेख्थेँ।
गुनगुनाउनु त त्यही बेलादेखि नै गुनगुनाउनुहुन्थ्यो। हजुर
अनि मैले गीत पनि हाम्रो एकजना भाइ छ उता राजन भण्डारी भन्ने, बागमतीमा छन् 8 जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला यस्तो यस्तो भने यो त भनौँ 10 कक्षा पढ्ने बेलामा सुरुवात चाहिँ गरिन्थ्यो।
हजुर हजुर
तर यो गीत नगाए पनि गीत नलेखे पनि मसँग अझै पनि छन्, सङ्ग्रहालयमा राख्न योग्य हुने गरी राखेको छु। अडियो चक्का त्यो 60 रुपियाँवाला 200-300 वटा अझै पनि छ।
हजुर। अहिले त त्यो चक्का हराइहाल्यो।
ती चक्का चाहिँ टोटली मैले लगेर सबै लगेर सुन्थेँ, मजाले रेडियो सुनेर बस्थेँ।
हजुर।
कसले कुन गीत गायो, कुन एल्बमको सर्जक को हो, यो साइडमा के गीत छ, बी साइडमा के गीत छ, यो कुन कम्पनीबाट आयो, सबै ज्ञान हुन्थ्यो।
दाइ काठमाडौँको जर्नी कति सालतिर सुरु गर्नुभयो दाइले?
मैले 61 सालमा एसएलसी दिएर मात्रै काठमाडौँ छिरेँ। फेरि मेरो त त्यो कहानी पनि लामो छ। मैले गाडी देखेकै मैले चाहिँ 56 साल वैशाख 13 गते हो मोटर देखेको।
त्यो पनि काठमाडौँ आउने बेलामा?
होइन, त्यति बेला चुनाव थियो, मेलाम्चीमा पशुपति शमशेरको आमसभा थियो, 20 गते चुनाव थियो।
ए ए ए हजुर।
मलाई थाहा थिएन गाडीभित्र सिट यस्तो हुन्छ, लचक्क बस्नुपर्छ भने म त उयो के थाहा काठको फलक देखाएको मान्छे हुँ, त्यहाँ गएर बसेँ गरेँ।
हजुर।
अनि गाडी चढेको चाहिँ 57 सालको माघ 27 गते काठमाडौँ आएको भन्ने नि।
त्यो काठमाडौँ आइसकेको स्ट्रगलको दिन सम्झ्यौँ न दाइ, त्यस पछाडि गीतको जर्नी कुरा गर्छु।
काठमाडौँबाट स्ट्रगल भनेको काठमाडौँमा त त्यस्तो परेन।
त्यो सुरुमा काठमाडौँ आउँदाखेरिका क्षणहरू दाइ।
काठमाडौँ आउँदाखेरि त फेरि यस्तो मेरो दाइ प्रहरीमा थियो, अनि त्यति थाहा त थिएन, अब कतै कतैबाट थाहा भएछ माओवादीलाई, अब एसएलसी दियोस् र त्यसपछि यसलाई माओवादीमा लानुपर्छ भन्ने प्लान भएको रहेछ माओवादीको।
हजुर हजुर
अनि मेलाम्चीमा मैले एसएलसी दिएँ। अनि म त त्यहाँबाट गाउँमा गएर अनिखेरि चाहिँ अब काठमाडौँ आउनु पर्ला, हाम्रो परिवार चाहिँ काठमाडौँ आइसक्नु भएको थियो एक वर्ष अगाडि नै भन्ने प्लान थियो।
हजुर
फेरि यता थाहा भएर मम्मी र बहिनी एसएलसीको लास्ट दिनमा मेलामा चाहिँ पुग्नु भएको छ क्या, सरप्राइज जस्तो कि मलाई, किन त भन्दा तँ यताबाट जा भनेर सामान लिन उहाँहरू जानुभयो।
हजुर। ए माओवादीले
अनि त्यो हो रहेछ फेरि। अब त्यो मलाई 2-3 वर्षसम्म गाउँबाट फोन गरेर यता आइरहेको छ नि त त्यो गाउँमा नआइज है भन्नुभएको थियो। यता आएपछि मैले सिधै चैतको लास्टमा म आएँ, वैशाखदेखि त जागिर खान थालिहालेँ। त्यहाँबाट अरू दायाँ बायाँ कुरै भन्नु।
के जागिर खानुभएको थियो अहिले सुरुमा दाइले?
केबलको अफिसमा हो, सुरुदेखि जागिर खाएको, जागिर खाइयो 10-11 वर्ष, अहिले आफ्नै केबल छ
हजुर। ए अहिले कुन चाहिँ छ दाइको?
मेरो टिभी।
ए दाइको मेरो टिभी के हो? ए
होइन, मेरो टिभी त अब यो देशैभरिको एउटा ब्रान्ड जस्तो भयो होइन, जस्तो हाम्रो सीमित एरियामा चाहिँ हाम्रो कपन एरियामा हाम्रो छ कान्ति केबलको नामले।
हजुर हजुर। दाइले सुरुमा गीतको जर्नी कहाँबाट सुरु गर्नुभयो दाइ? त्यो गीतमा लाग्छु भन्ने कसरी भयो? गीत गाउँछु या
यस्तो भयो। अनिखेरि भनौँ न अब त्यो गीतमा नलागे पनि गीत सङ्गीत त म खुबै पारेको थिएँ, मैले भनिहालेँ अहिलेदेखिको चक्काको कुरो।
पहिल्यैदेखिको मन पराउने भन्नुभयो? हजुर
अनि म 61 साल पुसको 7 गते ठुलो दुर्घटनामा परेँ, मेरो खुट्टा गयो, म 2 वर्षसम्म स्टिल हालेर हिँडेँ।
हजुर हजुर
त्यति बेला घरमै बसेर म 9 महिना वैशाख टेकेँ हुँ। अनि त्यो टाइममा मैले राम लक्ष्मण भन्ने फिल्म हेरेँ, त्यो फिल्म त्यो कहानीले मलाई छोयो।
हजुर
अनि म गाउँमै छँदाखेरि भन्नु नभएको भन्ने गीत आएको थियो भोजराज काफ्लेको, दिनेश भाइको होइन।
हजुर
अनि त्यहाँ बसेर अनि मैले अब घरमा बसेर काम हुन्न थियो, अनि मैले गीत लेखेँ कि बच्चाको गीत लेखेँ। अब बच्चाको गीत लेखेँ चाहिँ अब यो गीत भेट्ने कसलाई त भन्दा भोजराज काफ्लेलाई।
हजुर।
अनि सिधै भोजराज काफ्लेसँग सम्पर्क गरेर यस्तो त गीत लेखेको छु भनेर मैले गीतलाई देखाएर सुरुवाती चाहिँ त्यस्तो हो खासमा।
प्रतिक्रिया कस्तो थियो दाइले सुरुमा भोजराज दाइलाई भेट्ने बेलामा?
त्यो प्रतिक्रिया त यस्तो भयो, अब सुरुमा लगेर कम्पनीमा रिमा रेकर्डिङमा शब्द छोडिदिनुहोस् म तपाईँलाई भेट्छु भन्नुभयो, छोडिदिएँ, भेट्दिएँ। यसका कहानी धेरै छन्, अब धेरैवटा शब्द लेखेँ मैले, उहाँलाई त मैले केही पनि गर्न बाँकी छैन, यतिभन्दा नभन यतिभन्दा पुग्छ।
मिल्छ भने सुनाइदिनु थोरै थोरै।
यो भनिसकियो धेरै। उहाँको फुलबारी म्युजिक पनि मैले खोलिदिएँ, धेरैवटा गीत लेखेँ, मेरो नाम आएन।
हजुर हजुर
अनि गीतैको चाहिँ नभनिदिउँ, कति छन् मैले बनाएको गीत, उहाँले गाएको गीतहरू भनौँ न, उहाँको कम्पनी मैले खोलिदिएँ।
हजुर हजुर
अनि लास्टमा उहाँले के भन्नुभयो भने मैले नि केही पाउँछु भनेर सङ्गत गर्ने हो।
हजुर
5 वर्ष 6 वर्ष उहाँसँग सङ्गत गर्दाखेरि एउटा स्टुडियोको कस्तो हुँदो रहेछ भन्ने मलाई थाहा भएन।
हजुर।
अनि मैले अलिक कम गरेको थिएँ। अनि फेरि फोन गरेर दाइ तपाईँबाट त मलाई ठुलो आशा छ, के हो त भन्दाखेरि भाइ जता भात पाक्छ त्यतै जानु पर्दो रहेछ भन्नुभयो उहाँले। अब अन्त भात पकाउनुहोस् भने म छोडिदिएँ, म चुप लगाएर बसेँ हिँड्दै।
ठिक छ, जता भात पाक्छ। दाइले अघि नै क्यामेरा पछाडि पनि कुरा गर्नुभएको थियो, यो बाटो म धेरैचोटि हिँडेको थिएँ भने दाइ त्यो पनि सम्झौँ न।
त्यो कुरा अर्कै हो फेरि। अनि त्योभन्दा पछि म बसेँ, अब यही रहेछ, अब खासमा अब भनौँ न गर्ने रहर त हो नि, अब भनौँ ठाउँ नदेखाइदिने।
हजुर
अनि त्यहाँबाट भवनाथ दङ्गाल भन्ने हाम्रो सिन्धुपाल्चोककै दाइ हुनुहुन्छ, पुरानो गायक हो, उहाँको अफिस चाहिँ यहीँ थियो। पहिला अपाङ्गमा जाहिर हुँदाखेरि उहाँलाई देखिरहन्थेँ। त्यहाँबाट म चुप लगाएपछि 2 वर्षपछि त्यो दाइले भेट्नुभयो फेरि।
हजुर।
अनि तँ सिन्धुपाल्चोकको मान्छे मेरोसँग मलाई सम्पर्क नगर, त कहाँ कहाँको मान्छेलाई सम्पर्क गर्ने हेनतेन भन्नुभयो। त्यो त हुने कुरा भइसकेको थियो। त्यहाँदेखि दाइको अफिस यहाँ थियो, दाइले पनि धेरै थोक गर्छु भन्नुहुन्थ्यो, गर्दिनँ नि भनौँ, गर्दिनँ केही पनि नभन्ने, खासै गर्न नि केही नगर्ने कि। अब दाइको नै भनौँ न, अब भन्न हार्न नि नसके होला सायद होइन।
ए हजुर। हार्न पनि नसकेको होला, गर्न पनि नसक्ने।
अनिखेरि अब गर्न पनि अब भनौँ न अब कतै अब आर्थिकदेखि लिएर सबै चाहियो फेरि। अनि मैले आर्थिक जति लाए पनि मलाई टेन्सन छैन थियो, मलाई गीत गाउनु पऱ्यो भन्दा मैले एउटा उहाँको अहिलेसम्म मलाई सम्झिरहने पक्ष के भने भाइ बागमतीमा फाले जतिको हो, पैसा एक रुपियाँ फिर्ता हुँदैन, किन खर्च गर्छौ भन्दा म फालै फाल्छु दाइ भन्ने एउटा थियो। अनि अर्को त राधिका हमाल दिदीहरूसँग फ्यामिलीहरू सम्बन्ध छ अहिले मेरो होइन, उहाँहरूसँग भेटाउने चाहिँ त्यो दाइ भवनाथ दाइले भेटाइदिनु भयो।
हजुर हजुर।
त्योभन्दा पछि अब भनौँ न यहाँ दिन के आउने हो नि यताउति, अब सङ्घर्ष त कति गरियो कति गरियो कि उहाँका चाहिँ सम्झिने बाटोहरू निकै छ भवनाथ दाइको चाहिँ।
सङ्घर्ष नगरिकन सफलता त अहिले दाइलाई त्यो दिन सम्झिँदाखेरि पनि आनन्द लाग्छ होला, मैले त्यो बेला त्यसरी स्ट्रगल गरेको थिएँ र पो अहिले म यस स्थानमा छु भन्ने हुन्छ।
त्यो त पाइँदैन पाइँदैन। त्यही त अनि त
तर नयाँ कलाकारहरूलाई सामान्य पुराना कलाकारहरूले सहयोग नगरेको अवस्था त धेरै नै हो दाइ, किन यस्तो हुन्छ दाइ त्यो?
त्यो त धेरै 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 किन किन परम्परा यस्तो बस्यो कि के हो कि
जस्तो अहिले दाइ पुरानो अलि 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 चल्नुभयो दाइ, अलि पुरानो हुनुभयो, नयाँ कलाकारहरूले तपाईँले गर्ने बिहेभियर पनि त्यही हुन्छ कि या जस्तो हुन्छ नि अब?
यस्तो। जस्तै एउटा चाहिँ उदाहरण नै म दिन्छु म, जस्तै अब जस्तै भनौँ न मैले उदाहरण दिएँ, एउटा पुरानो मान्छेसँग गरेको एउटा मान्छे नयाँ कलाकार आयो भने त्यसले दोहोऱ्याएर काम कहिले पनि गर्दैन, किनकि लुट्नसम्म लुटिसक्छन् मान्छेले। अब यस्तो नयाँ र पुरानोको अथवा भनौँ न स्ट्रगलको विषयमा भन्नुपर्दा त अब मेरो कति हन्नर खाए, कति पुरानाले चुसे, कतिले सोसे भने त भकारी नै छ होइन।
हजुर।
सम्पत्ति नै सकियो, समय पनि सकियो। त्यसैले त मलाई चाहिँ अहिले मैले कति देख्छु एउटा पुरानो मान्छेसँग कुनैले नयाँ मान्छे आएर काम गर्छ भने त्यसले फेरि दोहोऱ्याएर काम गरेको देख्दिनँ कि। त्यसले कतै भेट गर्न उस जस्तै त्यसका मन मिलेको म नै हुनसक्छु, अरू कोही पनि हुनसक्छु, मलाई त यस्तो गर्यो, यस्तरी लुट्यो, यति लाग्ने पैसा यति लिइदियो, आखिर अहिले त सबै थाहा हुन्छ कि फेरि त्यो मान्छेले लुकेर गर्दै पनि स्टुडियोमा गएर के कति हो, जस्तै भिडियोको लागि के कति लाग्यो उसले बुझ्छ नि, अर्को स्टुडियोमा गएर बुझ्दा पनि सबै कुरो थाहा हुन्छ।
हजुर। अँ अँ अँ।
सबै कुरो थाहा भएपछि दोहोऱ्याएर काम गरेको देख्दिनँ। तर मसँग चाहिँ मैले पहिले भनिदिन्छु यति पैसा लाग्छ, यस्तो हो उस्तो हो, जस्तै मैले बनाएको चाहिँ ल यति हो, अब दिन्छौ भने मेरो दुःख दिया हो, होइन भने तिमीहरूलाई जरुरत गर्दिनँ, राज्य खुसी दिया हो, होइन।
पहिला पहिला त थोरै स्टुडियोहरू हुन्थ्यो, जतिसुकै लुट्दाखेरि पनि थाहा हुँदैन थियो।
त्यही त थोरै थाहा हुँदैन त अहिले त जताततै स्टुडियो, त्यस्तै पऱ्यो घरै पछि स्टुडियो छ अहिले।
अहिले त जताततै छन्, जोसँग जसले राम्रो काम गर्छ, जसले राम्रो काम गर्छ त्यतातिर हुन्छ।
अनि त्यो भएर जस्तै भनौँ न मसँग काम गर्ने चाहिँ हुन त म पनि नयाँ हो कि म पुरानो भन्न चाहन्न, तर ठक्करको हिसाबले चाहिँ मैले सुरुदेखि ठक्कर खाइरहेको छु। र मैले यदि राम्रो मान्छेको हातमा म परेको थिएँ भने म अडियोको बेलामा नै म चम्किने मान्छे हुँ। अनि अडियोको बेलाले मलाई गुमायो यसरी भनौँ न गतिलोको सङ्गतमा म परिनँ होइन।
परिएन।
अनि त्यो हुनाले मसँग काम गर्ने त दोहोरै तेह्रै अब भनौँ न एकान्ते जस्तो भएँ, मलाई दाजुको भन्दा अरूको
बुझ्नेले ती मान्छेलाई गतिलो भनेर बुझ्छन्, बाहिर सुन्ने बेलामा पनि हेर्ने बेलामा पनि यी मान्छे चाहिँ गतिलो भनेर बुझ्छन्, गतिलो हुन्छ।
बुझ्छन्, त्यो टाढाबाट चाहिँ एकदम गतिलो लाग्छ, मलाई पनि त्यही लाग्थ्यो।
तर सङ्गत गरेको मान्छेलाई एक्ज्याक्ट के हो थाहा हुन्छ।
सङ्गत गरेको मान्छेलाई चाहिँ थाहा हुन्छ के हो होइन, हो भएको त्यही हो। र त्यही हो अब त्यो जोस यो लुट्ने प्रवृत्ति छोडौँ भन्छु कि म।
फेरि भिडियोमा त अहिलेको क्वालिटीको हिसाबले नै पैसा त महँगै लाग्छ भिडियोमा त, अडियोमा पनि त्यही नै हो हुन चाहिँ।
हजुर हो
म्याक्सिमम् पैसा बढी लुट्नुको कारण चाहिँ के होला दाइ?
त्यही त हो नि। अब
त्यो सामान्य अझ नयाँ आएकोलाई बेसी लुटिदिन्छन्, किनभने
यस्तो छ अब अहिले चाहिँ एक त यो प्रविधिले गर्दाखेरि जो आयो अब जसले गीत बनायो, जोसँग पैसा भयो ऊ गायक गायिका, जोसँग पैसा भयो हिरो हिरोइनी, त्यो हिसाबले पनि एउटा स्पोन्सर गर्ने मान्छे नै पाउँदैन।
हिरो हिरोइन उसँग खुबी हुनुपर्छ भन्ने पनि छैन। हजुर।
अनि बल्ल बल्ल पाएको मान्छेलाई अनि ठग्नु लुट्नु लुट्ने हो कि खासमा त्यो हुने हो। अनि त्यो मान्छेलाई बरु सहज सहज तरिकाले काम गर्दै गए, उसको मन जित्दै गयो त भोलिको दिन गर्दै गर्दै उसैले चाहिँ खुसी भएर इनाम दिने दिन पनि आउँछ नि।
हजुर।
एकैचोटि अत्याएपछि त त्यो मान्छे जिन्दगी फर्किँदैन नि फेरि, त्यो मान्छे एकैचोटि खाएर त पुग्दैन।
पुग्दैन।
आज चाहिँ टन्न खाएर भोलि खानु नपर्ने होइन नि, आज आधी खायो भने नि त्यही हो, भोलि पनि खानु परिहाल्यो, टन्नै खायो भने त्यही हो, भोलि खानु परिहाल्यो कि भोलिको बाटो राख्दैन कि मान्छेले। हुन त धेरै बोल्यो भन्ने ठान्नुहुन्छ फेरि गाह्रो छ कि मलाई।
होइन, ठिकै छ दाइ, यस्तै हामी इन्फर्मल कुरा गर्ने गर्छौँ भनेको दाइको कुरा सुनेर म पनि मक्का परेको छु। दाइ त्यो मापसे गीत सुरुमा दाइको त्योभन्दा अगाडि एउटा गीत आएको थियो, त्यस पछाडि मापसे आएको छ।
मेरो मैले गीत गर्ने बेला ए साइड बी साइडकै जमाना थियो, ढिकी जाँतो अनि बेरोजगारी भन्ने थियो, त्यो पनि त्यही त हो नि।
हजुर। हजुर।
अब मैले अहिले भने यो बाटो खुब धाउँथेँ, दाइ भन दाइ हुनुहुन्थ्यो, आयो गयो। रेडियोतिर पनि अब कोषको गीत भन्ने खासै मतलब नगर्ने, को पो राजेन्द्र भण्डारी हो नि त।
त्यो बेलाको
अहिले पनि अब के हुन त म आफूले आफूलाई त कहिले पनि देख्दा नि देख्दिनँ, म हुन नि चाहन्न। त्यो आफूले म पाइ गर्ने मान्छे त यो क्षेत्रबाट पलायनै भए हुन्छ, म पाइ गर्ने अहिले धेरै छन् होइन।
त्यो त्यो आफूले आफूले मूल्याङ्कन गर्नु भनेको मूर्खता हो।
मूर्खता हो, म राजा हुँ म पाइ हुँ भन्ने अहिले धेरै छन् होइन, ती आफै अस्ताउँदै जान्छन्।
छन्, धेरै छन् दाइ।
अनि त्यो गर्दा गर्दै अनि मेरो मापसे गीत चाहिँ म कोरियन भाषा पढ्न जान्थेँ यता यो सामाखुसीतिर। यो मापसे चाहिँ अब कसरी पनि राम्रो बन्यो भने अब यो अचम्मकै गीत बन्यो कि बन्न चाहिँ लामो भए पनि मिठो सुनिरहँदा जस्तै बिहान बिहानको 4 बजेको फ्रेस दिमागमा बनेको भाका हो कि यो।
हजुर।
अनि मापसे भनेको त आफैले भोगेका अनुभवहरू अब कतिचोटि पर्यो, अब मापसे अब आफूले नगर्ने दुःखतिर नि।
कतिचोटि पर्नुभयो भने।
अनि मापसे गीत आएपछि अझ पहिला अडियो मात्रै आयो, अनि भिडियो गर्नको लागि त्यहीँ एकजना साथी हुनुहुन्थ्यो भनौँ न, अब त्यो हाम्रै सञ्चारकर्मी साथी हुनुहुन्थ्यो, तपाईँलाई टेन्सन छैन, काहीँ केही गर्नु पर्दैन, तपाईँ सुटिङ दिनु भन्नुहोस्, म त्यहाँ ड्युटीमा भएको पुलिसलाई भनिदिन्छु भन्नुभयो।
हजुर।
अनि चोबारमा सुटिङ गर्यो, यता सबैतिर गर्दै अब त्यो भने 4 दिन गरेको छ त्यसको सुटिङ पनि।
हजुर।
अनि यहाँ आइयो कमल पोखरीमा गएर भन्दाखेरि त्यहाँ केशव अधिकारी डिआइजी हुनुहुन्थ्यो त्यतिखेर, उहाँले सुटिङ रोकिदिनु भयो। दिसम्म खबर गर्नुभयो कि तपाईँलाई म जे पनि गर्न सक्छु भनिदिनु भयो होइन।
अहिले त रिटायर भइसक्नु भएको छ।
अहिले रिटायर भइसक्नु भएको छ, उहाँले सुटिङ पनि रोकिदिनु भयो, झन् तनाव गराइदिनु भयो कि। अनि फेरि छोडिदिएँ, एक हप्तापछि फेरि जोरपाटीमा अहिले पनि बाल बाल हुनुहुन्छ, उहाँले ए म आफै गरेर खेल्छु रान्जी भन्नुभयो। उहाँ आफ्नो आफ्नो रिक्सले खेल्नुभयो, तर उहाँलाई पनि यसको जाहिर साहिर जाने भरे भन्नेसम्म हल्ला आएको थियो।
हजुर।
मैले अब मेरो ज्वाइँ पत्रकार हुनुहुन्छ, त्यताबाट ल है ज्वाइँ साहब भनेर भन्दै थिएँ, त्यताबाट भयो होइन।
हजुर।
अनि पछि फेरि बगीखानाबाट फोन आउँछ, यहाँ त बोलाउनु भएको छ आउनु भनेर। एक त केशव अधिकारीले सुटिङै रोकिदिएछ, फेरि फोन आउँछ।
रोकिदिएको छ।
अनि म कहीँ यो त पुलिस यताउति कहीँ नपरे मान्छे एकदमै डर लाग्यो, डरे डरे गएँ। अनि गएर जाने बित्तिकै ए सरलाई आउनुभएको छ र तातो चिसो के खाउँ भन्नुभयो, बस ए होइन रहेछ त्यस्तो केही भने ढुक्कले बसेँ। अनि के त भन्दाखेरि लाइसेन्स पुलिसको केही मागेन, मुखमा हाल्यो सुइरो, यो शब्द हटाइदिनु, ट्राफिकको कामै त्यही मात्रै जस्तो भयो। अनि यो केटीका पाटहरू हटाइदिनु यता भनौँ। अब त्यो त अब कतिजना ट्राफिकहरू त खाएर त्यो मापसे चेकमा बसिरहनु भएको हुन्छ।
आफै खाएर मापसे चेकमा बसिरहनु भएको छ।
त्यस्तो मान्छेलाई चाहिँ प्रशासनिक तरिकाले कारवाही गरेको हिसाबले भिडियो गर्ने भनेर चाहिँ मैले ट्राफिकको जनचेतनाको काम खासमा त्यो प्रहरीले खर्च गर्नु पर्थ्यो, सरकारले खर्च गर्नु पर्थ्यो, म आफ्नो व्यक्तिगत खर्च लगाएर उहाँहरूको सन्देशको गीत बनाइदिने, फेरि मलाई नै च्याप्ने, म त हुँदैन सर यो त शब्द हटाउनु मिल्दैन भन्ने, फेरि पनि फेरि चारचोटि गएँ तर शब्द हटाइन।
खर्चले गरेर हजुर।
दुःखको कुरो के हो भने त्यही महिनामा ट्राफिक सप्ताह चल्यो त्यहाँ बगिखानामा।
हजुर।
ट्राफिक सप्ताहमा दिल मेरो चोरी लग्यो पुलिसवालाले भन्ने पूर्णकला विषयले गाएको माया प्रेमको गीत त्यहाँ खुबै बज्यो, तर मापसे गीत बजेन होइन, बुझ्नु भएन, मतलब छैन भने। त्यहाँबाट त्यो डिआइजी चेन्ज हुनुभएछ, अर्को डिआइजी गीत सुन्नुभएछ, गीत ठिक छ ल बजाऊ भनेपछि 1-1.5 महिनापछि त्यो गीतले न्याय पाएको।
हजुर। त्यो गीतले त बाहिर तहल्का पिट्यायो, अहिलेसम्म पनि सुनिन्छ त्यो गीत त धेरै।
बाहिर त हल्का भेटा मैले जहाँ पनि भन्ने कुरो के हो भने मलाई यो धरतीमा जन्म मेरो आमाले दिनुभयो र मलाई गीत सङ्गीतमा चाहिँ मेरो नाम चाहिँ यो मापसेले दियो। मापसे मेरो आमा बराबरको गीत हो कि काहीँ पनि गएर मापसे बुझ्दैन र अहिले पनि मापसे गायक भनेर चिन्नुहुन्छ मलाई।
अँ।
त्यो जिउँदो गीत हो कि त्यो मापसे कहिले पनि मर्दैन।
दाइले फेसबुकमा पनि मापसे भनेर लेख्नु भएको छ, पछाडिपट्टि नामको पछाडि लेख्नु भएको छ।
हो हो मापसे, हो मापसे त्यो लेखाएको छु।
हजुर दाइ। दाइ त्यो थोरै पछाडि दाइको कोरियन भाषा पढ्नुपर्ने कारण के रहेछ त्यो पत्ता लगाउँछु दाइ।
मापसे गाउँछु पहिले ल।
हजुर दाइ।
झ्याप्प रोके ढल्यो बाइक पुलिस दाइको हुइरो, लाइसेन्स बिल केही मागेनन् मुखमा हाले सुइरो, लाइसेन्स बिल केही मागेनन् मुखमा हाले सुइरो, आए ट्राफिक दाइ भनेर भन्छन् आ गर्नुहोस् भनेर, मापसेको चेक गर्न लारै छन्, मापसेको चेक गर्न लारै छन्, दाइले पनि हल्का त खारै छन्, यो रक्सी नपिउँ है साथी हो, यो रक्सी नपिउँ है साथी हो, यसको स्वाद नलेकै जाति हो। यस्तो थियो गीत चाहिँ, लामो छ तर पनि रुचाइएको गीत हो।
धेरै धेरै रुचाएको गीत हो दाइ। दाइलाई त्यो विदेश जाउँ कोरिया जाउँ भनेर त्यो भाषा पढाउने सोच कसरी आयो दाइ? यसरी हन्डर खाएर नै हो?
यस्तो यताबाट त हन्डर खाइ नै सकियो होइन, अलिअलि भए पनि कमाइयो, अनि केही न केही त गर्नै पऱ्यो होइन।
त्यही भएर चाहिँ म विदेश जान्छु अब यहाँ नहुने भन्ने भएको सोच आएको
अब एक त गीत सङ्गीतमा लगाएर केही गरौँ ल भनेको, यता पनि अर्कालाई मात्रै पोस्ने काम भयो भनेर अनिखेरि 45 दिन पढेर नाम निकाल्यौँ कि मैले, निकाल्ने चाहिँ फेरि।
भयो।
अनि त्यो फेरि उता हाम्रो मावली गाउँको साथी हुनुहुन्छ एकजना, उहाँ त अहिले 5 वर्ष फिनिस आइकन यहाँ उहाँको अब भनौँ न हामी सँगै पढेको, सँगै नाम निकालेको, उहाँ जानुभयो म गइनँ होइन।
हजुर।
अनि उहाँको के भइसक्यो कि अहिले त्यो सम्झिने हो भने, तर कोरिया गएको भए भनौँ न मेनका डिजिटल हुन्न थियो होला, अहिले राजेन्द्र भण्डारी नै हुन्न थियो होला हुन त होइन, दाम हुन्थ्यो होला, त्यो हुन्न थियो होला।
दाम हुन्थ्यो होला, पैसा कमाइन्थ्यो होला धेर थोर।
ठुलो राष्ट्रिय दैनिकमा नआए नि सानो सानो अखबारमा मर्दा नाम आउने त भइयो जस्तो लाग्छ होइन। अब त्यो सबै अब सम्पत्ति नै यो सबभन्दा ठुलो सम्पत्ति यही हो हुन चाहिँ होइन।
होइन।
भए पनि त्यो गरौँ भनेर गऱ्यो, फेरि नाम निकाल्यो, भनौँ न कोरियन पीडित भयो ठ्याक्राकै।
दाइले चाहिँ त्यो कोरिया जानलाई केले रोकेको थियो दाइ?
कोरिया जानलाई रोकिया भन्दा नि अब एक त त्यो भित्री मनदेखि जान मन थिएन, अनि फेरि कोरियन पीडित पनि भइयो कि दुइटै भइयो।
त्यही एक गीतको। हजुर।
अब त्यो उताबाट आएको भए त जसरी पनि गइन्थ्यो होला होइन।
गइन्थ्यो।
अनि अब मेरो नाम निक्लेपछि यो मापसे गीत चाहिँ मैले त्यतिखेर बनाएको। अनि मैले अब यही गीतले गर्दा चाहिँ मलाई यो कोरिया र सोरिया भन्न आँटिसकेको थिएँ। अनि के भन्थेँ भने अब त्यो 1 वर्ष 2 वर्षसम्म पाइँदो रहेछ नि त त्यसको म्याद, पहिलो वर्ष त्यति भयो।
हजुर।
अनि यो गीत चाहिँ गर्नु भनेको थिएँ सँगै बस्ने साथीहरूले, अनि यो गीत गरेँ मैले। अनि भनौँ न भित्रदेखि जाउँ जाउँ त थिएन, अब जानु पाए भए के के हुन्थ्यो भने त अब अहिले त छ मनमा बेला बित्दै होइन।
बेला बिति।
अनि फेरि कोरियन पीडित पनि भयो, त्यसै भयो। अब त्यो मलाई दुःख यसो छैन, त्यो मान्छेलाई जे जे लेखिया छ त्यो हुने हो क्या।
होइन, त्यो त अहिले दाइले जान मन छ भनेको अब त्यो केले जानु, त्यो मनै भए पनि त अब त के भन्छ साङ्गीतिक प्रोग्रामहरू लिएर जाने हो नि त।
अब त्यस्तो पहलमा हो होइन।
दाइलाई कतिको अफर आउँछ अहिले?
बाहिर हुनेले त धेरै के धेरैले अब हाम्रो कार्यक्रममा
जस्तो म्याक्सिमम् त कस्तो पनि हुन्छ भन्छ भने बाहिर स्टेज प्रोग्रामतिर जाने हो भने विदेशतिर बोलाउने मान्छे म्याक्सिमम् आफन्तलाई आफ्नो नजिकको साथीभाइलाई बोलाउँछ भन्ने हुन्छ नि त।
हो आफ्नो नजिकको फेरि त्यस्तो लाने चाहिँ एउटा भनौँ न एउटा ठेकदार जस्तो भनौँ न, त्यो ठेकदार चाहिँ दलाली बनेर निस्किन्छ कि।
बिचमा।
त्यसले उसका मान्छेका मात्रै अब केटी मान्छे भए उसले भने जस्तो गर्ने मान्छे लिएर जान्छ, केटा मान्छे लानु पऱ्यो उसको नजिकका मान्छे लिएर जान्छ। त्यहाँका मान्छेले चाहिँ अनि खोइ तपाईँ कहिले नआउने हाम्रो ठाउँमा यताउति भनेर हुन्छ नि। अब सामुदायिक सञ्जालमा त जो पनि जोडिया हुन्छ अहिले, त्यस्तो आएको हुन्छ। त्यो भनौँ न त्यस्तै दलालीहरूको उसमा नजरमा परिँदैन अनि छैन कि गएको। म त यस्तैहरू कुराहरू चाहिँ फेरि कुट्छन् कि कुन दिन मलाई।
होइन, त्यो त जे सत्य हो त्यो बोल्दाखेरि त के फरक पर्छ र?
सत्य म यथार्थ यस्तै मेरो भित्र आएर एउटै हो क्या, मलाई ढाँटेर कुराहरू
किनभने त्यो यस्तो हुन्छ नि है, कुनै मिठो बनाएर चिटिक्क पारेर भन्नुभन्दा जे सत्य भन्थ्यो त्यही आनन्द होइन। सत्य त सत्य त हुन्छ नि त, तितै भए पनि सत्य त सत्य नै हुन्छ।
तितो यथार्थ चाहिँ यही हो, सत्य चाहिँ यही हो।
दाइको अर्को धेरै गीतहरू छ, मैले टिपेर राखेको छु बिर्सिन्छु भनेर होइन।
मेरो धेरै छ गीतहरू।
यहाँनिर छ यो कफी खाऊ कि चिया, त्यस पछाडि पिपलु भन्ने भयो, ब्याटल, अर्को हे सानो महल छैन टिनको छानो जस्ता गीतहरू, च्यान्टी मायालु जस्ता गीतहरू धेरै छन् दाइ।
कफी खाउँ कि चिया पिपलु हो, हो हो, टिनको छानो यो मैले बनाएर अर्को भाइले गाएको गीत हो छन्,
दाइ तीमध्ये अहिलेसम्म दाइको सिर्जनामा धेरै राम्रा गीतहरू आएका छन्। आफूलाई सबैभन्दा मापसे भन्दा बाहेक दाइलाई सबैभन्दा मन पऱ्यो दाइले भन्ठान्यो भने मापसे भन्नुहुन्छ, त्योभन्दा बाहेकका आफ्नो सिर्जनाहरू?
मन पराइदिनु भएको छ। अब यस्तो दसैँको हिसाबले भन्नुपर्दा मेरो अष्टमीको रात, अब दसैँ नभए मैले सुनाउँछु त्यो गीत होइन।
हजुर।
त्यो गीत 61 सालमा मैले रेकर्ड गरेको होइन।
हजुर दाइ।
त्यति बेला मलाई न मेरो नम्बर गइसकेको थियो न मलाई कसैले चिन्थ्यो, मलाई दुई चार ठाउँबाट रुँदै फोन गरेको छ कि त्यो यथार्थकै त्यस्तो गीत चाहिँ जस्तै रेशम दाईले के भन्नुहुन्थ्यो भने एउटा इन्टरभ्यू सुनेको थिएँ भने रुमाले छचिनु जस्तो गीत चाहिँ अब मैले पनि बनाउन सक्दिनँ र अरूले पनि बनाउन सक्दिनँ भन्नुहुन्छ क्या।
हजुर। हजुर।
म अरूले पनि बनाउन सक्दैन चाहिँ म भन्दिनँ होइन, तर मैले अब त्यो अष्टमीको रात जस्तो गीत चाहिँ बनाउन सक्दिनँ, त्यस्तो छन् कि त्यहाँ।
सक्दैन।
त्यो के हुन्छ कि त्यो एउटा भनौँ न नमिलेको परिवारभित्र त्यो पुरै उतारेको छ होइन।
हजुर।
त्यो पाटोमा त्यो दसैँको त्यो जतिको मलाई एकदमै सधैँभरि चित्त बुझ्ने गीत अष्टमीको रात हो। र मेरो धेरै अलिक परिवर्तनशील गीत हुन्छ, जस्तै नेपाल सरकारबाट बजेट आएर गीत गरेको छु बागमती सरसफाइको मैले।
हजुर।
अनि यो क्षेत्र त यत्तिकै मर्ने भयो, खुर्सानीको धोप हाल्नु पर्ने भयो, यो क्षेत्र सम्बन्धी गीत पनि छ, पूर्वेली गीतहरू पनि छ।
हजुर दाइ।
र भनौँ न मापसेभन्दा पछि मलाई लाग्छ सधैँभरि जिउँदो हुने गीत चाहिँ अहिलेको वंश हो कि जस्तो लाग्छ मलाई।
वंश 11।
जस्तै फेरि बिचमा के भयो भने गीत म प्रायः खालि सन्देशमूलक गीत गर्ने मैले नयाँ विषयवस्तु यताउति, फेरि बिचमा के भने राजेन्द्रको गीत त सबै राम्रो तर गाउनु पऱ्यो भने कसैले गाउनु सक्दैन भन्नुहुन्छ, यसो हो। अनि अब बनाउनै नसक्ने त होइन नि म भनेर 2 रुपियाँको सुपारी, जस्तै मैले त्यति बेला ठ्याक्कै मेरो ट्र्याक चेन्ज गरेको, चुरोट खान चाहिँदैन सरलाई 2 रुपियाँको सुपारी देऊ मलाई, त्यो एकदमै चल्यो, जताततै चल्यो फेरि होइन, लाइभतिर पनि चल्यो, बाजातिर पनि खुबै चल्यो।
सुपारी, हजुर। हजुर, हजुर।
अनि त्योभन्दा पछि मेरो म्याक्सिमम् सबैले गाउने र चलेको गीत चाहिँ अहिले 2 रुपियाँको सुपारी र चाइनिज हो।
चाइनिज हो, हजुर।
अनि भनौँ न जीवन्त गीत चाहिँ रहन्छ, अब वंश रहन्छ कि भनौँ मापसे जतिकै, त्यो मेरो विश्लेषण हो होइन, म गलत पनि हुन नि सक्छु।
दाइ यसो धेरै भएको छैन वंश रिलिज भएको, त्यसको प्रक्रियाहरू धेरै राम्रो आएको छ होइन, बजारमा पनि धेरै राम्रै गएको छ होइन,
भर्खरै हो, भर्खर हो, एकदमै राम्रो छ, एक राम्रो गएको छ। अहिले त अब भनौँ न अहिले त अझ प्रोमो जस्तो त टिकटक हो, टिकटकमा नि राम्रो छ त्यसको।
टिकटकमा नि धेरै गएको छ। दाइ त्यही सुनिदिउँ न त अहिले।
यसको चाहिँ यस्तो छ, अब म त गाली खाने पात्र नै हो भनौँ न, बाउको पार्ट त नेगेटिभ नै छ त्यसमा, अब छोरीको पार्ट जस्तै दुइटै गाउनुपर्छ, म दुइटै गाउँछु है त। ए भाकल गरी देऊ देउता भाकेनी, छैनन् छोरा छोरीले ढाकेनी, वंशै नाश हुने भो छोरा भएन नि, छोरीले वंश धान्ने चलन छैन नि, छोरीले वंश धान्ने चलन छैन नि। यो बाउको भएन। अब छोरीको चाहिँ ए छोरीले नि बाँचुन्जेल पाल्छन्, सेखपछि घर बेबार सम्हाल्छन्, राम्रो काम गर्नेलाई सबले मान्नेछन्, छोरीले नि छोराले झैँ संस्कार धान्नेछन्। यो छ, यो चाहिँ हाम्रो भोइस अफ किड्सबाट सबैको मन जितेको उपमा थपलिया मेरो भान्जी होइन, भान्जी लिएर मैले गाएको छु भनौँ।
हजुर।
यसको प्रतिक्रिया अब भ्युजको हिसाबले भन्नुपर्दा अहिलेको त्यो डाङ डाङ डुङ गीत जतिको भ्युज चाहिँ यसमा जान्न होइन, तर जति भ्युज जान्छ, जति कमेन्ट आउँछ, जतिले हेर्नु भएको छ नि उहाँहरूको एकदमै त्यो कतिले भन्नुहुन्छ, फेरि मैले भनौँ न अब त्यो डाइरेक्सन गरेर नै अन्त जान मन लाग्दैन कि मलाई। जस्तो गीत लेख्ने मान्छेलाई थाहा हुन्छ गीतले केमा आएछ भन्ने कुरो, जस्तै कति डाइरेक्सन त भनौँ कम्प्रोमाइज आएर गऱ्यो होला, जस्तै डाइरेक्सन गरेको मध्ये पनि मलाई चित्त बुझेको चाहिँ यो चाहिँ मलाई त्यो भनौँ न त्यो कथावस्तु पनि चित्त बुझेको छ कि लास्टको हेर्न सकेन भन्नुहुन्छ कतिले।
माग्यास भनेको।
कतिले चाहिँ जस्तै के शब्द छ भने मैले संसार छोडेको बेला अरे घाटमा दागबत्तीको देला, यो बाउको छ होइन।
हजुर।
अनि छोरीको के छ भने म हजुरलाई सम्झाउँ खै कति, कपाल काट्छु मै दिन्छु दागबत्ती, यस्तो यस्तो छन् कि शब्द। भने मैले भने नि अहिले मैले तिनवटामा मैले छान्नु पऱ्यो भने शब्दको पाटो छान्छु भन्थेँ नि, जस्तै चित्त बुझाएको छ आफूलाई शब्द लेखेको नि होइन, कतिले शब्दैले नै रुवाउँछ कि मान्छेलाई, त्यही भएर नि भ्युज नजाओस् यसको मलाई चिन्ता छैन होइन।
हजुर। फेरि यस्तो छ नि त दाइ, अहिले त भ्युज जाने भनेको ट्रेन्डिङमा पठाउने भनेको त अहिले त धेरै उपायहरू छन् होइन, त्यसको आधारमा गीत कस्तो छ भन्नुभन्दा पनि नत्र भने अहिले सुन्नै नसकिने टाइपका गीतहरू पनि त धेरै आएका हुन् नि त।
छन् त्यो त हो, खर्च गरेर हो, धेरै छन्,
उदाहरणै दिउँ, नामै तोकौँ, दुरेश थापाका गीतहरू कति सुनै नहुने खालका छन् होइन, ऱ्याप ब्याटलको नाममा दाइले पनि ब्याटल त निकाल्नु भएको छ, त्यसमा राम्रै छन्, सबै ब्याटल छ।
छन्, त्यो त सबै ब्याटल हो त्यो
अनि त्यो कसले कसरी हेर्ने भन्ने मात्रै हो दाइ होइन, भ्युजको आधारमा ट्रेन्डिङको आधारमा गीतलाई जज गर्न मिल्दैन जस्तो मलाई लाग्छ।
छ, त्यो छैन। जस्तै भनौँ न म एकदमै सन्तुष्टि छु कि आत्मसन्तुष्टि सबभन्दा ठुलो कुरो त आफ्नो मन आफूले बुझाउने हो, सन्तुष्टि हुने। त्यहाँ जति प्रतिक्रिया पाइयो एकदमै राम्रो प्रतिक्रिया छ कि।
दाइ यो गीत कसरी फुर्याएको थियो?
यो चाहिँ यस्तो छ, जस्तै यसको पनि कहानी अर्को के छ भने मेरो पनि दुईवटा छोरी हुन्, यसले आफ्नो कहानी उतारेछ भन्नुहुन्छ सबैले, हो देख्दा त्यही देखिन्छ।
हजुर। हजुर।
होइन। जस्तै मेरो ससुरालीमा नि साला जेठान हुन्न, छोरी छोरी हो।
छोरी छोरी।
जस्तै यो गीत गाउने नानीको पनि उही मात्रै हो बच्चा फेरि हुन चाहिँ होइन।
हजुर हजुर।
तर यो गीत जब मैले क्रिएसन गरेँ त्यतिखेर मेरो बिहा नै गरेको थिइनँ, कि त मैले गीत गाउनु थालेको थिइनँ यो गीत बनाउँदा।
ए हजुर।
यो उता त्यो के जाति भएर पुग्नु बच्चा गीत हो यो होइन। अनि जस्तै शब्द चाहिँ चेन्ज गरेँ मैले, शब्द उति बेला लेखेको शब्द तिनवटा मात्रै काम लाग्यो।
हजुर
मैले उति बेला बुढाबुढीले गाउने बनाएको थिएँ, अहिले बाउछोरीले गाउने बनाएँ। यो पहिलो दोस्रो शब्द चाहिँ त्यही हो, अनि सबै चेन्ज गरेँ मैले।
हजुर।
देख्न न अहिले भनौँ न अब कतिले चाहिँ यो गीत नगाए भए हुन्थ्यो नि भन्नुहुन्छ, तर उहाँहरूलाई थाहा छैन कि यसले मेसेज दिएको हो नि त एउटा होइन।
ए
बाउले त्यो भने बाउले पनि पछि अनि यस्तै छोरी संजोगले चोर्यायो, म मूर्खले के छोरी हो छोरो कुर्यायो भनेको छ होइन। अनि छोरीका पार्ट हामीले हेर्ने हो कि कुनै पनि जस्तै फिल्म हेर्दाखेरि अब सिधै गएर त्यो 5 मिनटमा हिरोले जित भयो भने त मान्छे 3 घन्टा फिल्म हेर्दै हेर्दैन, हिरोले दुःख पाउनु पऱ्यो पाउनु पऱ्यो, लास्टमा त हिरोले जित्ने हो नि।
हेर्दै हेर्दैन,
त्यो त कुनै कुनै को नेगेटिभ पार्ट नभइकन पोजिटिभ त आउँदै आउँदैन।
जित्ने हेर्नु आउँदै आउँदैन।
अनि म त भनौँ न यो त जीवन्त गीत हो। जस्तै यसमा मेरो श्रीमती नै मैले खेलाएको छु, उसले खेल्न माने कि नै होइन, अझ उसले यो गीत चाहिँ नगाउनु न बनायो उसले, मैले यो गीत गाउनु आज गाउनु एउटा कुरो गरेर आइयो है भन्दा अनि उसले खेल्न मान्दिनँ, ए मैले गाली गरेर यो त जीवन्त गीत हो, यस्तो गीत यसलाई पोजिटिभ तरिकाले ल्यायो न, त्यो नेगेटिभ तरिकाले नल्यायो भनेर मैले उसलाई खेलाएको छु। म एकदम सन्तुष्ट छु यो गीतमा। कसरी फुर्यो भन्नुभएको थियो साँच्ची, यो फुर्यो कसरी फुर्यो भन्दा चाहिँ म पहिलेदेखि नै अलिकति भनौँ न अलिक पृथक के गीत माया प्रेमको जसले नि गाउँछ, यताउति जसले नि गाउँछ होइन, अलिकति केही फरक होस् न।
अँ अँ। हजुर।
जस्तै अहिले पनि अलिकति फरक गीत आउने बित्तिकै ए त्यसमा राजेन्द्रले बनाएको होला है भन्ने चाहिँ अहिले सुन्छु कि म कतै कतै।
फेरि दाइका हरेक गीतहरूमा एउटा न एउटा सन्देश हुन्छ नै।
छ एउटा न एउटा छ नै मापसे हेरौँ।
जस्तो मापसेलाई हेरौँ होइन, यसैमा हेरौँ।
जस्तै मैले भने मैले टर्निङ पोइन्ट गरेँ भने मैले 2 रुपियाँ सुपारी बनाएँ नि, त्यसमा माया प्रेमको शब्द टोटली थियो। अनि फेरि कता कता चित्त बुझेन, चुरोट खान चाहिँदैन सरलाई 2 रुपियाँ सुपारी दियो मलाई होइन, चुरोट खानु त्यसलाई अलिकति अलिकति ससो छिराइहालेँ मैले। र त्यो त्यसरी गर्दा गर्दै मेरो क्रिएसन भएको गीत हो यो पहिलेदेखि भएको। र अहिले चाहिँ भनौँ न त्यो भान्जीले अब एउटा गीत बनाइदिनु मामा भनेपछि ठक्कलाई यस्तो गीत गराउनु त भान्जी भनेर भनौँ न एउटा जीवन त राख्ने खालको गीत गरिरहेको
दाइ म्याक्सिमम् दोहोरी क्षेत्रमा अहिले विकृति भित्रिएको नै छ। जस्तो ब्याटलको नाममा भयो होइन, चर्चाको कमाउने हिसाबमा भयो होइन, यो यस्ता टाइपको गीत भयो भने चाहिँ चर्चा कमाइन्छ भन्ने हिसाबले त्यस्ता गीतहरू आउँछन् नि दाइ, त्यो किन त्यस्ता गीतहरू आउँछन् सायद?
छ भ्युजको हिसाबले। यस्तो भयो। अब जसले जे गर्यो त्यसको सिको गर्ने जमाना आयो यहाँ। एउटा भनौँ न एउटाले कुनै अश्लील शब्दहरू राख्यो भने त्यो चल्नेमा त्यहाँबाट अर्कोले झन् अश्लील थप्दै थप्दै जान्छ। यसलाई निर्मूल गर्ने निकाय नै छैन, प्रतिष्ठान छ छैन त प्रतिष्ठान जस्तै जस्तै
फेरि मैले किन पनि जोडेँ भने दाइ प्रतिष्ठानसँग पनि जोडिनु भएको छ।
म प्रतिष्ठान जस्तै प्रतिष्ठान जस्तै म त के भन्छु भने चलचित्र विकास बोर्डमा सेन्सर पास भएपछि जस्तै फिल्म आउँछ नि, त्यस्तै गरी भनौँ न अब प्रतिष्ठानले नगरोस्, यो 20वटा संस्था किन चाहियो यो लोकगीत सङ्गीतको होइन, कमाइ खानेको भाँडा मात्रै किन चाहियो? ती सबै मिलेर एउटा संस्था बनाउनु, त्यो संस्थाबाट चाहिँ गीत पास होस्, अनि युट्युबमा त्यो गीत आउनुभन्दा पहिला त्यहाँबाट पास भएको स्वीकृति पत्र आओस्, सेन्सर बोर्ड आओस्, अनि फेरि गीत आयो भने विकृति आउँदै आउँदैन।
सेन्सर होस्।
हामीले यसो भन्नै पर्दैन।
चल्न त राम्रो शब्द लेखेका गीतहरू, छाडा नबोलेका गीतहरू पनि चल्छन् नि त होइन?
हो चल्छन् चल्छन् चलेका छन्।
बजारमा त्यही छाडै बोल्नुपर्छ भन्ने, गीतमा छाडै मिसाउनुपर्छ भन्ने पनि त होइन नि त।
अनि त्यही त त्यो छैन। फेरि अलि त्यस्ता गीत चाहिँ टिकटकमा नि भाइरल हुने। अब मान्छेले अहिले के गर्न थाल्यो भने टिकटक टार्गेट शब्दहरू। अब त खासमा भोकटे भन्ने शब्द त त्यो गीतले त राम्रै भनिदिएको थियो नि, टिकटकले गलत बनाइदियो, त्यही हिट भयो फेरि। अनि त्यो भोकटे भनेपछि अर्कोले के भन्छ भने अब जुनार गाउनु पर्ने रहेछ मैले भन्ने लाग्छ क्या। यो भएको के हो भने जस्तै प्रतिष्ठानले के गर्छ भन्दाखेरि फलान गीत यस्तो आएछ, यसलाई चाहिँ अब कारवाही गर्नु पऱ्यो है भनेपछि चाहिँ अनिखेरि भनौँ न यसो एक्सन ल्याउँदाखेरि गएर केही काम गर्न खोज्छ होइन। पहिल्यै चाहिँ त्यो प्रतिष्ठान छ है भन्ने एउटा बनेर अलिकति डराउने भयो भने यस्ता त आउँदै आउँदैन थियो।
त्यो किन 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 त्यस्तो नभएको त?
त्यही प्रतिष्ठानमा अब कतिवटा भनौँ छन्, त्यहीँ एकजुट त होइन, केन्द्रको भनौँ न हुन त प्रतिष्ठानले धेरै काम गरेको छ होइन। अब प्रतिष्ठानको कतिवटा सङ्गठन छ नि, भातृ सङ्गठन जस्ता, त्यो सङ्गठनमै अब अहिले त्यो खालि पदको लागि तछाड मछाड हुन्छ, अब काम कसले गर्ने, पदको लागि तछाड मछाड हुन्छ।
कामको लागि भन्दैन, पदकोले पद गर्ने भन्ने भयो। जस्तो दुर्गेश थापालाई त प्रतिष्ठानको सदस्य हुनुहुन्थ्यो क्यारे, त्यहाँबाट हटाएका पनि हुन् क्यारे, कतै पनि नबोलाउने हिसाबले होइन, तै पनि केटीहरूतिर निकालिरहेछन्, गाउने गाइरहेछन्, सुन्नेले सुनिरहेछन् होइन त।
हटाएको पनि गाइरहेछन्, त्यही त।
मेनुका डिजिटल चाहिँ कसरी जन्मियो खास?
ए अब यस्तो भयो, जस्तै पहिला चाहिँ के थियो भन्दा हे एउटै गीतबाट पहिला घर घडेरी किन्थे, घर घडेरी किन्थे, कम्पनीका साहुहरू नि पुछार लाग्दै हिँड्थे, यो क्षेत्र त यतिकै मर्ने भो, खुर्सानीकै धुप हाल्नु पर्ने भो। यो चाहिँ खास पहिला पहिला चाहिँ जस्तै भनौँ न मैले गीत गाएँ भने एउटा कम्पनी मसँग आउँथ्यो, त्यति बेला एसएस धौलागिरी रञ्जना यिनीहरू थियो नि, यिनीहरूले भन्यो कति महिना एग्रिमेन्ट गर्ने, कति महिनासम्म अर्को कम्पनीमा गएर गीत गाउन नपाउने, कति महिनासम्म नयाँ गीत गाउन नपाउने, त्यस्तो एग्रिमेन्ट गर्थेँ। कम्पनी खोज्दै आउँथ्यो। अनि बिचमा के भयो, कम्पनीलाई हामीले खोज्दै जानुपर्ने भयो। जस्तै बागमती गीत गर्दाखेरि व्यक्तिलाई पैसा नआउने रहेछ, सरकारी पैसा, मेरो कम्पनी थिएन त्यति बेला।
हजुर।
एउटा कम्पनीको लोगो नहुनाले गर्दा त्यो मलाई त्यो जुन मेरो पारिश्रमिक जस्तो मैले गर्ने त्यो गीत गाउन म धेरै दुःख पारेर त्यो भिक्टोरिया म्युजिक भनेको एउटा लोगो लिएर गएर अनि मैले पैसा निकालेको थिएँ कि। अनि पछि म्युजिक ब्याङ्क जन्मियो, म्युजिक ब्याङ्क त आफ्नै सर हो राधिका हमाल दिदीहरूको होइन, त्यहाँ गरियो त्यहाँ गरियो गरियो।
हजुर।
अनि फेरि पछि दिमागमा के आयो भने फेरि मलाई कतै हेराउँदा पनि जस्तै श्रीमतीको नामबाट चाहिँ एउटा कम्पनी सम्पनी जे गरे पनि जे काम गर्दा पनि श्रीमतीको नामबाट गर्नु तपाईँको राम्रो हुन्छ भनेको थियो। अब अरू केही पनि गरेन गर्छु भन्दा पनि अब म्युजिक कम्पनी चाहिँ मेनुका डिजिटल खोल्छु भनेर त्यसरी भनौँ न एउटा रहरै रहरमा खोलिएको कम्पनी हो। रहरै रहरमा खोलिएको कम्पनी भयो भने कम्पनी खोल्ने बित्तिकै अस्ताएन कि कम्पनी चलायमान भएर चलिरहेको।
हजुर।
मैले अब भनौँ न अहिले त इन्कम त के छ र, केही पनि छैन, आए त युट्युबबाट हो। मैले प्रत्येक वर्ष रिन्यू गरेर कम्पनीलाई आफ्नो अपडेट गरेर राखिरहेको छु। जस भनौँ न अहिले मेनुका स्पेस डी हान्ने बित्तिकै गुगलले नि फालिदिइहाल्छ, डिजिटल फालिदिइहाल्छ, त्यता पनि क्लिक छ। र मेनुका डिजिटलमा यस्ता यस्ता गीतहरू हुन्छन्, यहाँका गीत राम्रै छन्, भ्युज पनि तान्छन् भनेर दिमाग पनि छ सबैको। जस मेनुका डिजिटल सबैको मनमा छ। मैले जन्मिनु त त्यसरी ख्यालख्यालीमा जन्मेको हो, एउटा उद्देश्यको साथै जन्मे हो।
हजुर हजुर।
अब त्यसबाट चाहिँ धेरै थोक गर्न मिल्ने, मैले त्यो उसमा पनि त्यो भने त्यो पेपरमा पहिले त्यो पनि गरेको छु। गर्नु त अहिले त्यो गीत मात्रै मैले आउट गरेको छु। जस त्यसरी जन्मिएको कम्पनी हो, कम्पनी मरेको छैन र म मर्न पनि दिन्न
दाइले अघि भन्नुभयो नि युट्युबबाट थोरै थोरै कमाइ हुन्छ, बाँकी त त्यस्तै हो भन्नुभएको छ।
हो।
दाइ गीत गाएर कतिको बाँच्न सकिन्छ?
कतिको बाँच्ने भन्ने कुरो हो होइन। गीत गाएर बाँच्न सकिन्छ भन्दा पनि अहिले त
जस्तो भनिन्छ नि गीत गाएर चाहिँ बाँच्न सकिन्न, त्यसको लागि अन्य व्यवसाय गर्नै पर्छ भन्ने हिसाबको एउटा हुन्छ नि दाइ।
गीतै गाएर मात्रै बाँच्नु भएको त सीमित हुनुहुन्छ, जो अम्लामा गन्न सकिन्छ हामीले होइन।
हजुर हजुर हजुर।
साइड व्यवसाय नभएको त कोही पनि हुनुहुन्न। अब कोरोनाले गर्दाखेरि यसो मेला महोत्सव पनि अब त्यति भएको छैनन् सहज। मेला महोत्सव भयो भने चाहिँ र अझ अहिले सहज तरिकाले बाँच्ने व्यवसायिक गायक गायिकाहरू चाहिँ अब उहाँले अब गीत फलानु गीत गाएपछि उहाँको पारिश्रमिक लिनुहुन्छ, गीत चले चल्यो नचलाउन त्यो मतलब उहाँहरू बाँच्नुहुन्छ। र मेला महोत्सव भयो भने त कलाकारहरूलाई त्यति गाह्रो त हुन्न, त्यही पनि भनौँ न दलालीको हातमा परेका कलाकारहरूलाई यहाँ नेपालमै त त्यस्तो हुन्छ, विदेशको कुरा नगरौँ। र युट्युबबाट मात्रै बाँच्छु भनेर त त्यो अब कोही गीत 2 लाख 3 लाख भ्युज गर्दाखेरि 6-7 डलर 10-12 डलर आएको हुँदैन, कोही गीत चाहिँ फेरि 15-20 हजार भ्युज जाँदाखेरि 10-15 डलर आएको हुन्छ। त्यस्तो हो, त्यो भरै हुन्न, कसले कहाँबाट कति हेर्थ्यो भन्ने हुन्छ होइन। म त सबैलाई के भन्छ नि, जस्तो मसँग जतिजना आउनुहुन्छ लगानी गर्दाहरू पैसा फिर्ता हुन्छ भन्ने उद्देश्य हो भने आउँदैन आउनुहोस्, तपाईँ माया मारेर लगानी गर्नुहुन्छ भने आउनुहोस्, म क्लियर कुरा पहिले गरिदिन्छु। यहाँ त यो त 2-3 महिनामा पैसा उठ्छ भन्ने कतिले अहिले पनि भन्छन्, कतिले भन्छन् उठ्छ लगानी उठ्छ टेन्सन मान्नु पर्दैन भन्छन्, टक्क गीत गरिदिइसकेपछि आफू फरार हुने हो।
अहिले त फेरि कस्तो ट्रेन्ड चलेको छ भने जसले पनि आफ्नो पर्सनल युट्युब च्यानल खोल्ने अनि त्यतैबाट हालिदिने, पैसा जति पनि खस्छ भन्ने टाइपको।
हो, यो चाहिँ त्यही हो। जस्तै भने मैले त अहिले भने नि मेरो मापसेको पैसा धेरै आएको रहेछ आउनु त, जस्तै त्यो मैले कसरी थाहा पाएँ, त्यो मैले कम्पनी नखोल्नुन्जेल चाहिँ खानु खान्छ भन्नेतिर म पनि जान्थेँ कि कम्पनी खोलेपछि थाहा भयो कि पैसा त कति आउँदो रहेछ भन्ने।
हजुर। कति आउँदो रहेछ भन्ने कुरा।
अनि त्यो भएर नै आफ्नो अनि फेरि एउटा सङ्ग्रहालय नै हो युट्युब भनेको, यो पनि कहिलेसम्म हो होइन। अब अन्त काहीँ छैन, चक्का छैन, केही पनि छैन, अनि आफ्नै सङ्ग्रहालयमा राखौँ न होइन।
सब त्यो पहिलाको पुरानो हराइहाल्यो।
यो पनि फेरि जस्तै म्युजिक नेपालमा मेरा गीतहरू म अहिले मलाई चाहिएर मैले डाउनलोड गर्न सक्दिनँ कि मेरा गीत पनि डाउनलोड गर्न सक्दिनँ। त्यो কথা छ भने अब आफ्नैमा कम्पनीमा आफ्नै राखौँ भन्ने उद्देश्यले यसरी जन्मेका कम्पनी यसरी बचाएर राख्नु पनि पर्छ। कति बचाएन कति बचाएन, यो व्यक्ति पछि युट्युब भएको कारण चाहिँ त्यही हो। जति आउँछ आफ्नै खातामा आओस् न, चाहे 2 रुपियाँ किन नआओस् तर आफ्नैमा आओस्, त्यो उद्देश्य।
2 रुपियाँ किन नहोस्। त्यही त दाइ। दाइले धेरैसँग सहकार्य गर्नुभएको छ।
मैले धेरै गरेको छु,
दाइलाई सबैभन्दा सहज लाग्ने, सबैभन्दा मनपर्ने त्यस्तो कोही हुनुहुन्छ दाइ?
नयाँ कि पुरानो
पुराना नयाँ?
होइन, यस्तो त्यो चाहिँ आफूमा निर्भर रहन्छ सबै कुराहरू होइन।
नयाँमा त हजुर। जस्तो कतिपय त काम गर्नलाई कति असहज टाइपको मान्छे हुन्छन्, मलाई असहज भयो भन्ने टाइपको कुरा हुन्छ नि दाइ।
होइन, एक त मैले सबै सुरुमा क्लियर कुरा गरिदिइहाल्छु, कसैको खाएको हुन्न र मेरो बानी बेहोरा भनेको यहाँ तपाईँसँग यति कुरा गरेर अर्कोसँग र तपाईँको कुरा काट्ने मेरो चल्दैन। र मैले अहिलेसम्म गरेका कामहरू जतिले गरेँ त्यति नबिजाएको कोही पनि छैनन्, जतिलाई काम गरेँ होइन।
हजुर।
पुरानालाई नै म फेरि यस्तो नि त, मैले अहिले भनेन यहाँ राजा हुँ म, एक दुईवटा गीत चलेर राजा हुँ भन्ने धेरै छन् क्या। मेरो पुरानालाई एकदम सम्मान छ, म पुरानो मान्छे हुँदै होइन, म एकदम नयाँ हो, म सङ्घर्ष गर्दैछु होइन।
धेरै छन् दाइ।
नयाँलाई मेरो आधार छ क्या, नयाँलाई गर्नुपर्ने सहयोग म गर्छु कि। म त तिमीहरूले त मलाई मान्नुपर्छ, तिमीहरूले मलाई नमस्ते नमस्ते गर्दै आउनुपर्ने मान्छे हो, तिमीहरूले त त्यो सिट ठाडो पारेर हेर्न सक्ने खालको मान्छे हो, त्यो मेरो मनबाट कहिले पनि आउँदिनँ, म कहिले पनि आउँदैन होइन।
जब घमण्ड गर्न थाल्यो त्यस पछाडि।
अनि फेरि भन्नुहुन्छ सिधै यो म्युजिक फिल्डमा राजेन्द्र भण्डारी जस्तो मान्छे नि हुँदो रहेछ भने त कतिले भन्नुहुन्छ, कतिले भन्नुहुन्छ।
सबैभन्दा ठुलो कुरो त इमान्दारी त हो नि त, जसले घमण्ड गर्न थाल्यो त्यो त्यसै बिलाउँदै जान्छ नि त, होइन दाइ?
त्यही हो, इमान्दारिता हो। अनि मैले गरेको चाहिँ पुरानाले पनि राम्रो मान्नुहुन्छ मलाई, किनकि मैले नराम्रो कसैको गर्दाखेरि खानु आफ्नो मानु आफूले खाने हो होइन। अनिखेरि मैले कसैलाई खुवाउनु पर्ने होइन, पाल्नु पर्ने होइन, चाप्लुसी कुरा गरेर एउटाको नजिक बनाएर अर्कोलाई जुधाउनु छैन।
हजुर।
पुरानादेखि नयाँ सबैसँग मलाई त्यस्तो गाह्रो भएको छैन, सहज छ एकदम।
अन्तमा हामी लगभग अब धेरैचोटि धोका पनि खाइसकेका छौँ होइन, फेरि अब कति बेला थाहा छैन होइन, अब फेरि पनि जोडिन्छौँ दाइसँग, हाम्रो भाइजीसँग पनि बसेर कुरा गर्छौँ, प्रतिमाजीसँग पनि बसेर कुराकानी गर्छौँ।
हुन्छ।
तपाईँको अबको प्लानिङहरू के के छ?
मेरो गीतहरू त हाम्रो मुटु ग्रुप भन्ने छ एउटा, हामी तिनजना छौँ मुटु ग्रुपमा चाहिँ। अब भनौँ न हाम्रो गीत सङ्गीत गर्नु पऱ्यो भने अब पहिला त म एक्लै थिएँ, अब भनौँ न एक वर्ष जति भयो, एक वर्ष हुँदैछ।
हजुर।
हामी त्यसमै सरसल्लाह गर्छौँ, यसो भाका साका बनाएर हाम्रो मुटु ग्रुपले नै मिलेर एउटा गीत गरेको छौँ, एआई परान भन्ने।
हजुर।
त्यो भिडियो भइसक्यो। भनौँ न अहिले मैले भनेको थिएँ नि अब लाइनमा छन् अहिले भनेर, त्यसले पालो कुरेर बसेको छ उही फिल्म जत्तिकै गरेर, त्यो रेडी छ।
हजुर। हजुर। हजुर।
र अहिले यो वंशभन्दा केही दिन अगाडि आएको सिसा कलममा छ, म एक टोका त्यो गीत पनि गाउँछु।
हजुर।
हाम्रो यो चाहिँ सर्लाहीको मिना रायमाझी बहिनी हुनुहुन्छ, उहाँ इन्द्रेणीको गायिका हो।
हजुर। हजुर।
उहाँको चित्त बुझेर उहाँले दिल खोलेर भनौँ न, मैले अहिले भने नि मेरो बानी त्यही हो, उहाँ एकदम खुसी हुनुहुन्छ। भ्युज त अब 40-45 हजार कति गएको होला होइन। यो गीत चाहिँ मैले हलिसे महादेव घुम्न जाँदाखेरि बाटोमा बनाएको गीत भाका हो होइन, म अलिकति गाउँछु है त।
हजुर, हजुर, हजुर,
हे भन्ने गर्थे बुढा र पाकाले, के के देख्छन् यी लोभी आँखाले, सिसा कलममा दिलको घाउ निको पार्ने बन्देऊ मलमा, ए दिलको घाउ निको पार्ने बन्देऊ मलमा। यो पनि आएको छ वंशभन्दा अगाडि, यसलाई पनि माया गरिदिनु होला।
हजुर, हजुर।
र एआई परान आउँदैछ र हाम्रो भान्जीले र मैले नै गाएको गीत छ, अहिलेसम्म कसैले नगाएको विषयवस्तु छ, त्यो चाहिँ चोरी चकारी भन्ने छ, त्यो पनि आउँदैछ, लाइनमा छन्।
सानो टुक्रा सुनाउनु मिल्छ? मिल्छ भने सुनाइदिउँ क्यारे।
चोरी चकारी ल त्यो चाहिँ के छ भने जस्तै बिहामा सालीले भेनाजुको जुत्ता लुकाउँछन्, परम्परै भनिसक्यो अहिले।
हजुर, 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 हजुर,
त्यो जुत्ता लुकाइसकेपछि साली भेनाको त्यो बार्गेनिङ हो गीत चाहिँ।
हजुर,
त्यस्तो गीत अहिलेसम्म मैले सुनेको नै छैन।
हजुर।
अब गीत चाहिँ सम्झिनु पर्ने भयो त।
हुन्छ दाइ।
हे सानी भानी ओ ताउलो मतिकै, रहेछौ जिरे खुर्सानी जतिकै, गर्नुहुन्न चोरी चकारी, फुच्ची भनी जिस्काइदिएको लास्टै हकारी भने यस्तो छ।
हुन्छ दाइ।
यति मात्र काम यसलाई चाहिँ अहिले
हुन्छ दाइ, हुन्छ। कुराहरू त धेरै थिए गर्नलाई बाँकी होइन, धेरै पनि बाँकी नै छन्, फेरि दाइसँग बसेर कुराकानी गर्छौँ नै।
धेरै गरियो भने कुरा त सकिँदैन कहिले।
अन्तमा केही भन्न मन लाग्छ दाइ?
यस्तो छ अब होइन, यस्तो छ, कुरा गर्दै गयो भने त दिन बित्छ, फिल्म बन्छ होइन, गर्नुपर्ने कुरा त कति गर्यो कति गर्न बाँकी छ।
मैले सोध्न बिर्सेका धेरै कुरा छन्, धेरै आउँछन् भन्छ दाइ। हजुर,
अब मलाई सम्झिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ दाइ।
डाइनामिक टिभी सम्पूर्ण परिवार र तपाईँहरूलाई धेरै धेरै भनौँ एउटा दाइ मान्नुभयो, सम्झिनुभयो, टाइम म्यानेज गरेँ आएँ।
हजुर दाइ,
आत्मीयता भने यो कसैले कसैलाई घमण्डी गरेर केही पनि काम छैन होइन, आज मऱ्यो भोलि दुई दिन यो उखानै छ हाम्रो।
के काम छैन दाइ? हजुर दाइ,
र गीत सङ्गीतहरू अब आउनु त अनेक थरीको गीतहरू आइरहन्छन्, अब गीत सङ्गीतलाई माया गरिदिनु होला, मेनुका डिजिटल सब्सक्राइब गरिदिनु होला, हाम्रा सम्पत्तिहरू प्रायः त्यहीँ भेटिन्छन्।
त्यही
र मैले केही कमी कमजोरी गरेको छ भने औँलाइदिनु होला कि ताकि त्यसलाई मैले सुध्रिने मौका पाउँछु। र यहाँहरूलाई फेरि पनि धन्यवाद। र यो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब के के गर्नुपर्छ तपाईँ गाँदा भएको सबै ठोक्नु होला।
हुन्छ दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो।
हस्, धन्यवाद।
अनि तपाईँ एउटा गीत गाउँछु, त्यस पछाडि अन्त्य गर्छु।
हे दैव गाउँछु ल म।
हुन्छ दाइ।
हे दैव यो चाहिँ जस्तै म यो गीत गाउँछु अनि यो बोल्छु, जस्तै प्रत्यक्ष मैले त्यो खर्च गरेर भिडियो गरेको नै होइन,
हजुर,
अडियोदेखि नै दम चाहिन्छ भन्ने चाहिँ यसले प्रुफ गरेको छ कि यो गीतले पनि।
हजुर,
नछुम भने कथाले माग्छ, छोयो भने नखाएको विष लाग्छ। वास्तवमा यथार्थ कुरो हो यो।
हो,
कतिजना यो अब यसलाई कताबाट बुझ्ने, जताबाट बुझ्न पनि मिल्छ, थेको नै यो हो। मलाई के भन्नुहुन्छ भने यस्तो यस्तो थेको कहाँबाट बनाउँछ त, एक दुईवटा त मलाई पनि दिएन समकालीन साथीहरूले त्यसो भन्नुहुन्छ होइन।
हजुर, हजुर, हजुर,
जस्तै यो एकदम चित्त बुझेको गीत हो, म एक टुक्रा गाउँछु है त। हे मै हुँ भन्दै हजारौँ आए, हे दैव घुर्की लाउनेहरूले ज्यान खाए। ए मै हुँ भन्दै हजारौँ आए, हे दैव घुर्की लाउनेहरूले ज्यान खाए। नछुम भने कथाले माग्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ। हे दैव छोयो भने नखाएको विष लाग्छ। यस्तो यो भर भरे 3 महिना भयो यो गीत आएको चाहिँ।
हजुर दाइ।
होइन, राम्रो छ, एकदम धेरै राम्रो छ।
मन पराइदिनु भएको छ।
आगामी यात्राको धेरै धेरै शुभकामना छ दाइ, अझ धेरै सफलताले शिखर चुमोस्।
हस्, धन्यवाद। यस्तै माया चाहिँ सधैँभरि गरिरहनु होला मलाई पनि।
हुन्छ, हस् दाइ, हस्, Thank you दाइ, हस्।
हस्, धन्यवाद। ल।